सबैलाई स्वागत छ। शिक्षाको कुरा गर्दा हाम्रो ध्यान प्राय के पढाउने भन्नेमा जान्छ, हैन त? तर त्यसभन्दा पनि महत्त्वपूर्ण प्रश्न हो, कसरी पढाउने? हो, आज हामी यही कसरी भन्ने प्रश्नको एउटा एकदमै क्लासिक परम्परागत जवाफ शिक्षक केन्द्रित विधिको बारेमा गहिरिएर कुरा गर्नेछौँ।
ल, आजको हाम्रो यात्रा कस्तो रहनेछ त? सुरुमा हामी कसरी सिकाउने भन्ने प्रश्नको महत्त्व बुझ्नेछौँ। त्यसपछि शिक्षक केन्द्रित विधि के हो, कक्षामा यो कस्तो देखिन्छ र यसका विशेषताहरू के हुन् भनेर केलाउनेछौँ। अनि अन्त्यमा यसका राम्रा र नराम्रा पक्षहरूको विश्लेषण गर्दै केही निष्कर्ष निकाल्नेछौँ।
अब हेर्नुहोस्, पाठ्यक्रम भनेको त के सिकाउने भन्ने कुरा भयो, मतलब हाम्रो गन्तव्य के हो भनेर देखाउने नक्सा जस्तै। तर त्यो गन्तव्यसम्म पुग्ने बाटो चाहिँ के हो त? हो, त्यही बाटो, त्यही पुल जसले शिक्षक, विद्यार्थी र विषयलाई जोड्छ, त्यसलाई नै शिक्षण विधि भनिन्छ।
हो, यसलाई अझै सरल तरिकाले हेरौँ न। पाठ्यक्रमले भन्छ ल हामी त्यहाँ पुग्नुपर्छ, तर शिक्षण कार्यविधिले भन्छ हामी त्यहाँ कसरी पुग्छौँ। हो, यही कसरी भन्ने कुराले नै पुरै सिकाइको अनुभवलाई निर्धारण गर्छ।
ल, अब लागौँ हाम्रो मुख्य विषयतिर। शिक्षण विधिहरूमध्ये सायद सबैभन्दा पुरानो र परम्परागत शिक्षक केन्द्रित विधि। आउनुहोस्, यसको परिभाषा र यसको चुरो कुरो के हो त्यो बुझौँ।
शिक्षक केन्द्रित विधि, हेर्नुहोस् त, नाममै यसको अर्थ लुकेको छ। यो यस्तो प्रक्रिया हो जहाँ कक्षा कोठाको हिरो शिक्षक हुनुहुन्छ, मतलब ज्ञानको मुख्य स्रोत नै शिक्षक। अनि विद्यार्थीहरू, उहाँहरू चाहिँ प्राय शान्त भएर सुन्ने, यानि कि निष्क्रिय श्रोताको भूमिकामा। सम्पूर्ण कन्ट्रोल शिक्षकको हातमा।
यो भनाइले त यस विधिको पुरै सार बताउँछ। यसमा के मानिन्छ भने ज्ञान शिक्षकमा छ र त्यो ज्ञान शिक्षकबाट विद्यार्थीमा एकतर्फी रूपमा बग्छ। कम्युनिकेसन सधैँ टप डाउन, मतलब शिक्षकबाट विद्यार्थीतिर मात्रै जान्छ, विद्यार्थीबाट शिक्षकतिर होइन।
ल, सिद्धान्तको कुरा त भयो, तर साँच्चीको क्लासरुममा यो विधि कस्तो देखिन्छ होला? आउनुहोस्, यसको व्यावहारिक प्रयोगबारे कुरा गरौँ।
यो विधि व्यवहारमा विभिन्न तरिकाले देख्न सकिन्छ। जस्तै सबैभन्दा कमन हो प्रवचन विधि, जहाँ शिक्षकले लगातार बोलेर पढाउनुहुन्छ। अर्को छ प्रदर्शन विधि, जहाँ शिक्षकले केही गरेर देखाउनुहुन्छ, जस्तै कुनै साइन्सको प्रयोग, अनि विद्यार्थीहरूले हेर्छन्। आगमन र निगमन विधिमा चाहिँ गणित वा विज्ञानका सूत्रहरू शिक्षकले सिधै बताइदिनुहुन्छ। यी सबैमा एउटा कुरा के साझा छ भने एक्सनमा शिक्षक हुनुहुन्छ, विद्यार्थीहरू चाहिँ दर्शक जस्ता।
अब अलिकति गहिराईमा जाउँ है त। आखिर के के हुन् त ती विशेषताहरू जसले यो विधिलाई अरूभन्दा बिल्कुलै फरक बनाउँछ? ल, एक एक गरेर हेरौँ।
सबैभन्दा पहिलो कुरा हो शिक्षकको प्रभुत्व। मतलब के पढाउने, कसरी पढाउने सबै कुरा शिक्षकले नै तय गर्नुहुन्छ। अनि विद्यार्थीहरू, उनीहरूको भूमिका भनेको सुन्ने, नोट बनाउने, एकदमै निष्क्रिय। त्यसैले संचार पनि एकतर्फी हुन्छ, शिक्षकबाट विद्यार्थीतिर मात्र। यहाँ मुख्य फोकस भनेको विद्यार्थीको रुचिलाई भन्दा पनि तोकिएको पाठ्यक्रम कसरी समयमै सक्ने भन्नेमा हुन्छ, जसले गर्दा घोक्ने वा कण्ठ गर्ने बानीलाई बढावा मिल्छ। र हो, कक्षाकोठा एकदमै कडा अनुशासनमा, शिक्षकको नियन्त्रणमा हुन्छ।
एउटा प्रश्न उठ्छ, यति धेरै कमजोरी हुँदाहुँदै पनि यो विधि किन यति लामो समयसम्म चल्यो त? यसको एउटा एकदमै व्यावहारिक कारण छ। त्यो हो, यो ठूला कक्षाहरूका लागि निकै उपयोगी हुन्छ। सोच्नुहोस् त, जब एउटै कक्षामा सयौं विद्यार्थी हुन्छन् र स्रोत साधन पनि कम हुन्छ, तब एकैपटक सबैलाई पढाउन यो विधि सजिलो र प्रभावकारी देखिन्छ।
अनि अर्को कुरा, यो एकदमै कम खर्चिलो पनि छ। त्यसैले त यसलाई चक एन्ड टक विधि पनि भनिन्छ, किनकि शिक्षकलाई चाहिने भनेको एउटा चक र एउटा बोर्ड, बस। कुनै महँगो सामान वा ल्याबको झन्झटै भएन।
खैर, कुनै पनि विधिको राम्रो पक्ष मात्रै त हुँदैन, हैन र? हरेक सिक्काका दुई पाटा हुन्छन्। अब यो विधिको पनि दुवै पाटो हेरौँ, यसका फाइदा र बेफाइदा के के छन्?
फाइदाको कुरा गर्दा यो विधि छिटो छ, धेरै कुरा कम समयमा पढाउन सकिन्छ, ठूलो कक्षामा पनि काम लाग्छ र अनुशासन कायम गर्न सजिलो हुन्छ। विशेष गरी परीक्षाको तयारीका लागि त यो एकदमै उपयोगी देखिन्छ। तर यसका बेफाइदाहरू पनि गम्भीर छन्। यसले विद्यार्थीलाई निष्क्रिय बनाउँछ, उनीहरूको सृजनात्मक सोच्ने क्षमता विकास हुन पाउँदैन, सिकाइ दिगो हुँदैन र सबै विद्यार्थीको व्यक्तिगत क्षमतालाई पनि यसले वास्ता गर्दैन।
यी सबै छलफलपछि अब हामी लगभग अन्त्यमा आइपुगेका छौँ। त्यसो भए शिक्षक केन्द्रित विधिको निचोड के हो त र आजको समयमा यसको ठाउँ कहाँ छ? आउनुहोस्, यसबारे केही अन्तिम विचार राखौँ। छोटकरीमा भन्दा तीन मुख्य कुरा याद राखौँ। 1, शिक्षक नै ज्ञानको केन्द्र र सर्वेसर्वा। 2, सञ्चार सधैँ एकतर्फी, शिक्षकबाट विद्यार्थीतिर। र 3, यो विधि धेरै विद्यार्थी भएको कक्षामा र पाठ्यक्रम सक्नका लागि प्रभावकारी मानिन्छ। र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान्छु। आजको जमानामा जहाँ हामी अन्तर्क्रिया, रचनात्मकता र विद्यार्थीकै सक्रियतालाई बढी महत्त्व दिन्छौँ, के यस्तो परम्परागत विधिको कुनै ठाउँ बाँकी छ त? के यसलाई पुरै छोडिदिनुपर्छ?